सेवा साथीहरू सबैजनालाई गुड मर्निङ, नमस्ते। मेरो भिडियोमा स्वागत छ सबैजनालाई कोही फ्यामिलीकोमा है साथीहरू। म आज तपाईहरुलाई बिहान बिहानै भिडियो बनाउँदैछु घरमा है। बिहानभन्दा पनि 7 बजिसक्यो, मैले मुखै धोएको छैन, यतिकै भिडियो स्टार्ट गरेको। के मन लाग्यो होइन, आज घरमा भिडियो बनाउनु पर्यो, कामहरू अलिअलि गरेको भनेर बनाउँदैछु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुहोला है साथीहरू। साथीहरू म चाहिँ आज लसुन गोड्दैछु। हेर्नु न अस्तिको लसुन यस्तो भएर छ है, गतिना पतिको। पवित्रा हेलो गर्नु। पवित्रालाई साथीमा आएको एकछिन 5-10 मिनट भन्दा नि अलिकति लाग्छ होला। यी लसुन गति यस्तो छ, यी सागहरू न फुलेर यस्तो छ। युट्युबले गर्दाखेरि यसपाला त के हो के हो मेरो त। यहाँ साग रोप्नु पर्यो भनेको, मुला पनि सप्रेर यतातिर अनि यहाँ पर चाहिँ अस्ति नैको साग, यहाँ चाहिँ साग रोप्छु कि साथीहरू। बकुलाहरू भइहाल्यो होइन। यहाँ अस्ति मैले राति रोपेको साग यस्तो भएछ यहीँ। उता चाहिँ आमाले रोप्नु भएको, मैले चाहिँ यता रोपेको यस्तो छ। अब हामी गोड्छौँ है साथीहरू, यो लसुन यति गोड्दैछौँ। यो सुगमले यो घिउको के अरे घिउ फलको बोट चाहिँ के गरेको हेर्नु है, घरि माटोमा लाउँछ होइन, घरि यसो गर्छ। यहाँ तल छ चप्पल। ए साथीहरू हेर्नु नि मेरो छोराको काम यसो गर्छ।
त्यो रोपेको
तँ पनि ल्याउनु यहाँ पर अब सागबारीमा आमाको सागको उता रोपिदिइराख्नु पऱ्यो। ए गुदी गुदी खायो कि फेक हो नि यस्तो। ए
ऊ साग माग्नु गएको कि
के के सामान ल्याएको?
सामान त के मलहरू सामान
सुन्तलामा लाउने? ए
ऊ फ्रिज अनि
वासिङ मेसिन
कुकुरहरू दुईवटा
फ्रिजहरू चाहिँ चलाउनु पर्ने बिलहरूले कि
तल्लो घरमा राख्ने अरे, चलाउनु त अनि के भनेले त्यो टङटङ त लगाऊ, ऊ त्यहाँ तल बिसेर त कति लग्यो।
चलाउनु त होला नि त। हलुङ्ने हुन्छ फ्रिज त, अप्ठ्यारो चाहिँ हुन्छ, हलुङ्ने हुन्छ नि,
यस्तो यस्तो भएर सक्दै थिएन।
ठुलो होला।
ठुलो अग्लो
तिमीहरूको जस्तो हौ,
हाम्रो त सानो हो नि त।
तिमीहरूको त अलिक अलग होला।
अल्गो नि
त्यस्तो बुझेँ मैले।
मिसिनले लुगा चाहिँ झर्छ त, पैसा त शुक्र तान्छ अरे।
फोहोर लगेर जानु पर्यो नि हाम्रो जस्तो त।
म ऊ फेरि यताको त
एकचोटि ल्याएर त बिहा काजो खाएर आएर लगाएको चाहिँ पखाल्दा हुन्छ, त्यहीँभित्र लगाएर चाहिँ घोल्दा हुन्छ होला।
र आउनेहरू फेरि जस्तै घोलिन्छ, उनीहरूको चाहिँ एकदम धुने।
ऊ साथीहरू हेर्नु न, नानी सुताएर आएको म, नानी उठेछ, ऊ सोनिक छाले हेर्दैछ, अनि माथि केटाकेटीहरू पनि खेल्दैछ, अनि पवित्रले गोड्दैछ। पवित्र काकी सासूले गोड्दै हुनुहुन्छ, यहाँ हाम्रो आमा सासू आमाले गोड्दै हुनुहुन्छ, मैले यहाँ खन्दैछु।
पिकेले अनि फेरि बिहा गरेको छैन भनेको पिकेले फेरि
आया
तेरो आमाले फेरि किन नानीले यसको के काम नल काट्नु
आमा चाहिँ पर्सि, पिर्को आमा चाहिँ पर्सि आउने, पिर्को आमा चाहिँ पर्सि आउने।
मरे भुलेले गर्दा के गर्नु जान्छु सम्झनाको माई तलै भेनासँगै बस्छु एक रात, अनि उता जान्छु 2 रात 3 रातमा आइपुग्छु।
लौ लौ।
मनिलाको चाहिँ देखाउँदैछ अरे
दबाई खान्छ अरे, कोन त के देखाएको म त के सोधिनँ नि है।
होइन बुवाहरूले गर्छ।
यसरी पनि हुन्छ नि, यो सुली लगाएर पनि हुन्छ नि।
उहाँ पनि त नि, उहाँ पनि जहाँ गयो त्यहीँ भुलिन्छ भन्थ्यो दिदीले हिजो। मनिला
त्यसबाट चाहिँ ढुक्कै उता जाठीहरू चाहिँ पर्खिनु पर्यो। अर्काको घरमा म त बस्नु पो मन लाग्दैन है। दुई दिन बसेपछि आ how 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 कति बेला घर नै जाइहाल्नु।
हो,
उनी एक दिन दुई दिन त
डुल्नु जाँदाखेरि डुल्नु घुम्नु जाँदा चाहिँ मजा हुन्छ होइन, घरमा सक् सक् बस्दा चाहिँ कम्ती।
पाहुना
पाहुना भएर बस्नु पनि नराम्रो। एक दुई दिनबाट कति उनीहरूको रिस उठ्दै दिन्छ होला भन्छु म त।
हामी
बस्दिनँ बस्दिनँ भन्छु, हाम्रो भाइले कराउँछ, पहिले कराउँछ, म त बस्दिनँ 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 बस्दिनँ।
दिदीहरूको त पाहुना भएर बस्नु पाइँदैन, काम गर्नैपर्छ।
उसको नातिलाई नै माया लागेर होला भन्छ अलिकति।
अँ
अचेल आफ्नो नाति नातिनीहरूलाई कतिको माया रहेछ त।
हामी पनि जात्रा जाँदाखेरि त्यो बाक्लो त के हुँदैन, एउटा राख्नु होला नि गाजर।
के चाहिँ बाकुले हुन्छ हौ गाजर त। साथीहरू अब चाहिँ हाम्रो काम नेर ल्यायौँ। यति पवित्र काकीले नै गर्नुभयो, धेरै सबै नै गर्नुभयो यति होइन। सबै लसुनहरू प्याजहरू चाहिँ मैले चाहिँ यति साग रोपेँ खनेर, अनि यहाँ धनियाँहरू हानेँ, यहाँ चाहिँ प्याज रोपेँ होइन, यस्तै रोपेको छु। अनि यताउति यस्तो भइरहेछ सोपहरू यो अस्तिकै यत्रो पवित्रले गर्नुभयो क्या, मैले त म भए त 2 दिन लाग्थ्यो। अब यति हामी गर्छौँ अनि सक्छौँ। ए सुली पनि हालेर गरेको एकचोटि राम्रो हुन्छ नि। हेर्नु है धनियाँ कस्तो राम्रो छ नि, यो धनियाँ चाहिँ लैजाऊँ है उ गर्नु, अहिले चाउचाउ साँधेर खानुपर्छ हौ। हेर्नु न साथीहरू कस्तो राम्रो धनियाँ, एक बोटले नै पुग्ने रहेछ है हामीलाई त अहिले खानुलाई। ल यति गर्छौँ हामी। म चाहिँ यहाँ बिही टिप्नु पर्यो साथीहरू, बिही हामी त खुब बसी भन्छौँ, तर हाम्रो राई भाषामा चाहिँ ए यो चाहिँ बिउ हुन्छ होइन। यो चाहिँ तरकारी खानुलाई टिप्नु पर्यो है। एक बोटमै अस्तितिर पनि टन्नै फलेको थियो कि, तर टिपिएन होइन। एक छाक हुन्छ आलुसँग मिक्स गऱ्यो भने कतिजना रहेछ नि त, 1 दाना 3 दाना 4 5 6 7 8वटा फलेछ। ए अब फेरि फल्नु आँट्यो रहेछ, फुल्दैछ त्यति सबै। यसलाई लगाउनु पर्ने हुन्छ घरतिर। साथीहरू सक्यो, बल्ल बल्ल सक्यो है। यहाँदेखि म चाहिँ यहाँ भिडियो बनाउँदैछु, सकिएको म पनि देखिँदैछु देखिँदैछु। साथीहरू फाइनल्ली हाम्रो काम चाहिँ सकियो है। अब यी सकेर पनि पवित्र पर पुगिसक्यो। पवित्र अब बाई बाई गर्नु त भिडियोलाई।
Bye bye.
सबैजनालाई धेरै धेरै धन्यवाद भिडियो अहिलेसम्म हेरिदिनु भएको, धेरै धेरै माया है साथीहरू। अनि हाम्रो काम चाहिँ देखिहाल्नुभयो, फाइनल लुक चाहिँ यस्तो भइरहेछ। मैले अघि देखाएर थिएँ होइन कस्तो थियो, अहिले यति राम्रो भइरहेछ हेर्नु त हो, यस्तो भयो है। अब म यसलाई भोलितिर म लगाइदिन्छु है साथीहरू। धेरै माया कोही फ्यामिलीलाई यसरी नै माया गरिदिनु होला है साथीहरू। बाई बाई साथीहरू।